नमस्कार, म पुष्प पराग। तुल्सी थापा सरको शालीन साहित्यिक व्यक्तित्व मकवानपुरे साहित्यमा मात्रै नभइकन नेपाली साहित्यमा नै परिचित हुँदै गइरहेको छ। उहाँको नाटकमा, कथामा, कविताका विभिन्न विधाहरूमा जुन खालको लेखनी छ त्यो लेखनीलाई अहिले हामीले महत्त्वका साथ हेरिराखेका छौँ र यो महत्त्वको साथ हेर्नुपर्ने लेखनी पनि हो। तुल्सी थापा सरको केही केही चारित्रिक विशेषताहरू छन्। उहाँ शालीन हुनुहुन्छ। शालीन हुनुको अर्थमा उहाँका केही केही उहाँलाई व्यक्तिगत रूपमा, साहित्यिक रूपमा केही केही घाटा पनि लागेका छन्। जस्तै उहाँले त्यो जोखिम मोल्न सक्नु भएको छैन जुन जोखिम आज आएर उहाँ उठाउन खोज्दै हुनुहुन्छ, उहाँले उठाउँदै हुनुहुन्छ अथवा उहाँको तर्फबाट हामीले उठाइदिनु पर्ने भएको छ। त्यो जोखिम हो। उहाँले एउटा अलग विधाको रूपमा सुरु गर्नुभएको दाना कवितालाई स्थापित गर्ने जोखिम अब हामीले उठाउनु पर्ने, त्यो जोखिम हामीले पनि उठाइदिनु पर्ने जरुरत भएको छ। यो चाहिँ उहाँ शालीन भएकै अर्थमा आजसम्म सुसुप्त विधाको रूपमा रहिरह्यो। उहाँले जति ठाउँमा कविता सुनाउनु भयो त्यति ठाउँमा दाना कविता भनेरै सुनाउनु भयो, तर दाना कविताले नेपाली साहित्यमा जुन ढङ्गको आफ्नो विधाको रूपमा अगाडि बढ्न पाउनु पर्थ्यो त्यो अहिलेसम्म स्थापित रूपमा पाएको छैन। साहित्यमा, कवितामा, कथामा नवीनतम शैलीहरूको जुन खोजी गरिन्छ ती जहिले पनि चलिरहेका शैलीहरूको, चलिरहेका विधाहरूको तुलनामा आक्रामक ढङ्गले जानु पर्थ्यो, तर उहाँको शालीनताको कारणले त्यो आक्रामक चाहिँ हुन सकेन। तर त्यसलाई फेरि पनि पुनर्मूल्याङ्कन गर्दै हामीले दाना कविताको विशेषतालाई अब साहित्य आकाशमा उज्यालो बनाउँदै लिएर जानुपर्ने आवश्यकता छ। सँगसँगै दाना कवितालाई अलग विधाको रूपमा स्थापित गर्नुपर्ने पनि आवश्यकता छ। त्यो उहाँको आफ्नो विधा हो, उहाँको सिर्जना हो भन्ने अर्थमा लिएर गइदिनु पर्ने यो उहाँको पनि दायित्व बाँकी नै छ, हाम्रा दायित्वहरू पनि बाँकी नै छन्। अब दाना कविताकै कुरा गर्ने हो भने उहाँका दाना कविताहरू विशिष्ट खालका शैलीमा छन्। एउटा त शीर्षकदेखि कविताको अन्त्यसम्म नपुग्दाखेरि सिँगै कविताको मूल अर्थ प्राप्त गर्न सकिँदैन। अर्को चाहिँ सिँगै साहित्यमा पनि कविता एउटा यस्तो विधा हो जसले एउटा एक्वेरियमभित्रको पानीमा दौडिरहने दुई चार माछाहरूको बीचमा एउटा सिँगै महासागर सिर्जना गर्न सक्छ। त्यो अर्थमा पनि दाना कविताहरू साहित्य आफैमा एउटा सिँगै महासागर जसरी तयार भएका छन् र ती दाना कविताहरूको आफ्नो छुट्टै खालका विशेषता छन्, तिनको आफ्नो छुट्टै खालको महत्त्व छ। तिनले नेपाली साहित्यमा एउटा नौलो आयाम थपेका छन्। अर्को कुरा चाहिँ त्यो छ। अब दाना कविता भित्रका कविताहरूको सवालमा कुरा गर्ने हो भने चाहिँ दाना कविता भित्रका हरेक कविताहरूले एउटा महत्त्वपूर्ण पक्षलाई समातेर त्यो पक्षमा चोटिलो प्रहार गरेका छन् र हरेक कविताहरूले कविताको अन्त्यसम्म पुग्दाखेरि एउटा मर्मस्पर्शी भावहरू दिन सक्छन् र ती थोरै शब्दमा भएका कविताहरूले एउटा गहनतम अर्थलाई, गहनतम परिभाषालाई, गहनतम भावलाई व्यक्त गर्न सफल भएका छन्। त्यो अर्थमा पनि दाना कविताहरू एकदम महत्त्वका साथ लेखिएको छ र यो जटिल ढङ्गले यसरी प्रस्तुत गरिएको छ कि सुन्ने मान्छेले सपाट सुनिरहँदाखेरि त्यसलाई ध्यान दिएर नसुन्ने हो भने त्यसका सार्थक अर्थहरू नबुझिन सकिन्छ। एउटा पाटो त्यो छ। दोस्रो चाहिँ भावपक्षमा गएर हेर्दाखेरि सबै दाना कविताहरूले उस्तै किसिमले भावहरूलाई प्रस्तुत गरेका छैनन्। ऐतिहासिक परिदृश्यहरू देखिन्छ दाना कवितामा, धार्मिक परिदृश्यहरू देखिन्छ। धार्मिक ऐतिहासिक परिदृश्यहरूको बिम्बले वर्तमानलाई व्याख्या गर्न खोजेको देखिन्छ। साहित्यमा, कलामा, राजनीतिमा, राज्य सञ्चालनमा र जनताको अवस्थामा चोटिलो खालको व्यङ्ग्य गर्ने किसिमले लेखिएका कविताहरूले सारमा महत्त्व राख्दा राख्दै पनि केही जतिखेर हामी कविताको भाव पक्षलाई गएर हेर्छौँ त्यो भावले समाजलाई कति अगाडि बढाउन सक्छ, यी कविताहरूको भावहरूबाट समाजले ग्रहण गर्न सक्ने कुराहरूलाई कसरी लिन सकिन्छ भन्ने अर्थमा हेरियो भने केही केही कमजोरीहरू देखिँदा देखिँदै पनि सम्पूर्ण विधागत हिसाबले हेर्दाखेरि दाना कविता आफैमा एउटा अलग विधा हो। तुल्सी थापा सरका हरेक दाना कविताहरूले एउटा सशक्त भाव बोकेका छन् र ती भावहरूलाई प्रक्षेपण गर्न सफल भएका छन् भन्ने मलाई लाग्छ। धन्यवाद।